म अहिले नौलो छु, एकदमै नौलो, मेरो पेसा नौलो, म यहाँ आएको नौलो। यसो हेर्दा कुनै वक्ता मित्रहरूले त पट्टै पनि भन्नुभयो, पहिलाको एम्बेसडरभन्दा उमेरले चाहिँ नि सानो देखिन्छ, अलिक काँचो कचिलो जस्तो उताउलो हुन्छ भन्नुभयो। हो, म उहाँभन्दा सानै हुँ, 60 वर्षको ठिटो हुँ, म ठिकै हुँ है। अब त्यो कारणले हुन त कतिपय कुराहरू सानै उमेर भए पनि धेरै अनुभव प्राप्त गरेका हुन्छन्। हुन त यहाँ भएका धेरै चाहिँ नि, धेरै जसो चाहिँ नि मभन्दा धेरै कान्छा होलान्, सायद मेरो छोराको चाहिँ नि उमेरकैहरू हुनुहुन्छ, तर उहाँहरूसँग पनि मैले सिक्नुपर्छ भन्ने कुरो म अनुभूत गर्छु। त्यो कुरो मैले अहिलेसम्म सिकेको छु र यो कुरो आजको अन्तर्क्रिया कार्यक्रमलाई मैले स्वीकार गरेको कारण पनि के छ भनेदेखि म नौलो मान्छे, धेरै नेपाली दाजुभाइ यहाँ हुनुहुन्छ, कमसे कम यहाँ थुप्रै नेपालीहरूको संस्था केही नभए पनि 400-500 जनालाई प्रतिनिधित्व गर्ने संस्थाहरू छन्, त्यो चाहिँ नि 40-50 वटाको सङ्ख्यामा छन्। तिनका प्रतिनिधिहरू आउँछन् भनेपछि तिनीहरूको कुरो सुन्न सक्छु भनेर भने आज मैले कोरियामा बसेका नेपालीहरू सिङ्गो कोरियालाई मैले यहाँ अनुभूत गर्ने एउटा सानो अवसर पाएको छु। त्यसैले धेरै कुरो मैले बुझ्न सकेको छु, धेरै कुरो मैले जान्न खोजेँ, तर यसो हेर्दा धेर भनेको छ जस्तो लाग्दैन, तर पनि केही कुरोहरू मैले कोरियालाई अनुभूत गर्ने, आङ्कलन गर्ने कुराहरू चाहिँ नि मैले यहाँ बुझेको छु। अब रह्यो कुरो, म हेर्नुहोस् अघि नै भनिसकेँ, म पेसा परिवर्तन गरेर आएको भनेको कुरो के भने मेरो मुख्य पेसा चाहिँ नि राजनीति थियो। म आउनुभन्दा अगाडि पनि माओवादीको केन्द्रीय सदस्य थिएँ। म आदिवासी जनजातिको महासचिव थिएँ, सहमहासचिव थिएँ। म तामाङ राष्ट्रिय मुक्ति मोर्चाको केन्द्रीय अध्यक्ष थिएँ र यस्तै यस्तै मेरो धेरै पदहरू पनि थिए र म एउटा तामाङको छोरो पनि हो है। अब यहाँ म राजदूतको रूपमा म यहाँ आएको छु, तामाङको छोरो भएर होइन। मेरो बाउको नाउँ चन्द्रसिंह लामा, म मेरो चन्द्रसिंह लामाको सन्तान, चन्द्रसिंह लामाको छोरो भएर म यहाँ आएको छैन। म नेपाल सरकारको प्रतिनिधिको हैसियतले म यहाँ प्रतिनिधित्व गरेर आएको छु। म माओवादी पार्टीको केन्द्रीय सदस्य भए पनि म माओवादीको प्रतिनिधित्व गरेर आइराखेको छैन। म सबै दाजुभाइ दिदीबहिनीहरूलाई विनम्रतापूर्वक के अनुरोध गर्छु भनेदेखि म कुनै पार्टीको प्याउ हुन सक्दिनँ। तपाईँहरू कुनै पार्टीमा लगेर मलाई टाँसो नलगाउनुहोस्। कतिपय मिडियाले चाहिँ नि त्यस्तो गर्ने गर्छन्, एक दुईवटा मिडिया त्यस्तो पनि हुन्छन्, तर त्यसको पछि नलाग्नुहोस्। तपाईँ सिधै आउनुहोस्, मलाई भन्नुहोस्। मेरा सहयोगी मित्रहरूले हुँदैन भन्नुभएछ भने पनि तपाईँहरू मलाई आएर कुरा गर्नुहोस्। म उहाँहरूसँग किन भएन, किन हुँदैन भन्ने कुरो पनि मैले बुझ्नुपर्छ र तपाईँको समस्या पनि म बोल्डली हेर्छु। म बोल्ड डिसिजन गर्नलाई म डराउँदिनँ। यदि देशको कानुनले अलि अन्यायपूर्ण रूपमा व्याख्या गरेको रहेछ भने पनि म त्यसलाई फाइट गर्छु। मेरो ठाउँमा सम्बन्धित निकायसँग म आफ्नो कुरो जारी राख्छु र त्यसलाई सकारात्मक रूपमा ढाल्ने कोसिस गर्छु। मलाई यो के अरे संसदीय सुनाइको बेलामा लगेर बोलाए। संसदीय सुनाइमा आएकाहरू सबै पार्टीका थिए, उहाँहरू तर मसँग नौलो चाहिँ थिएनन्, किनभने 48 सालदेखि मेरो चाहिँ नि सँगै काम गरेहरू। अब यो कमान सिंह भन्ने चाहिँ नि प्रश्न बोल्छ, अब मान्छे चाहिँ प्रश्न बोल्ने, अब सेवा चाहिँ कूटनीतिक, अलिअलि के के नमिले जस्तो यसले केही बक्छ कि भनेर प्रश्नहरू पनि अलिक घोचपेल गर्ने खालको प्रश्नहरू पनि त्यो बकाउने खालको के है, त्यस्तो खालको प्रश्न उ गरेको थियो। प्रश्न के थियो भने दुईजना महिलाले कुरो उठाएको थियो। कोरियामा चाहिँ नि 20 वर्षको एउटा महिला 60 वर्षको बुढासँग बिहे गरेर जान्छ, एयरपोर्टबाट भाग्छ, ऊ इलिगल हुन्छ। त्यो समस्या तपाईँले कसरी चाहिँ नि समाधान गर्नुहुन्छ? प्रश्न त्यो थियो। दुईजना महिलाले प्रश्न गरे। अनि नेपाली काङ्ग्रेसका लक्ष्मण घिमिरेले चाहिँ नि के भन्नुभयो भने, लामाजी तपाईँ त लामो समय राजनीतिमा लाया मान्छे, तपाईँको राजनीति कस्तो हो हामीलाई थाहा छ, हामीले फेस गरेका छौँ। 48 सालदेखि तपाईँ हाम्रै सँगसँगै काम गरेका मान्छे, तपाईँ कूटनीतिक नियोगमा कसरी फिट हुनुहुन्छ, के गरी फिट हुनुहुन्छ? तपाईँको इन्ट्रेस्ट त्यहाँ होइन होला। प्रत्येक पटक चुनाव आउँदा तपाईँ उठ्ने मान्छे, अब राजदूत भएर त चुनावमा उठ्न सक्नुहुन्न नि। त्यसैले अहिले इन्भेस्टमेन्टको निम्ति तपाईँले सरकारले चाहिँ नि इन्भेस्टमेन्ट इयर मनाउँदैछ, इकोनोमिक डिप्लोमेसीको कुरो उठाइरहेका छ, तपाईँ नेपालमा इन्भेस्टमेन्ट कति भित्राउनुहुन्छ भनेर पनि सोधे है। अब त्यस्तै किसिमले हाम्रो एमालेको भीमाचार्यले पनि त्यही कुरोसँग सम्बन्धित कुराहरू उठाए। अब यो सबै कुरो भन्दा म यहाँ समय मलाई त्यति छैन, मलाई थाहा छ, तर एउटा कुरो यहाँ उठेका कुराहरूलाई यसले जवाफ दिन्छ कि भन्ने कुरो मलाई लाग्दछ। त्यसैले यो कुरो भन्दा राम्रै हुन्छ, सेयर हुन्छ भनेर मैले यो कुरो भन्न लागेँ। मैले के भने भने इपिएसमा अब नेपालीहरू जान पाउँछन् भने के हो भने वैधानिक ढङ्गले जान पाइन्छ। अब 5-6 लाख तिर्न चाहिँ नि तयार हुने ठाउँमा 60,000ले चाहिँ नि जान पाउने अवसर छ। यो अवसरलाई नेपालीहरूले बिगार्ने कि यसलाई चाहिँ नि कायम गरेर अगाडि लाने, यो कुरोलाई बिगार्न खोज्ने के नेपाली जनताको हितैषी हुन्छन्? होलान् जो तिर्न सक्ने मान्छे, लगानी गर्न सक्ने मान्छे, एउटा सामान्य गरिबको पक्षको मान्छे त्यो हुन सक्छ? हुँदैन। त्यसैले म के भन्छु भने जुन देशमा लिगल्ली जान पाइन्छ, इलिगल रूपमा जानेलाई म निरुत्साहित गर्छु भनेर मैले भने। त्यसो भनेपछि सबै मुखामुख गर्यो। अब एउटा राजदूत हुनुपर्ने मान्छे अब इपिएसमा जाने भए जा, नत्र भने इलिगललाई चाहिँ नि उ गर्छु भनेर भनेपछि अनि एउटा महिला चाहिँ नि यहाँ कोरियामा चाहिँ नि भड्केर एकदम औडा भएर बसेको छ, उसलाई चाहिँ नि पीडाले मर्ने अवस्थामा पुगेको छ। अनि जाने राजदूत चाहिँ नि त्यसो भन्छ। अझ महिलाहरू, महिलावादी महिलाहरूले त त्यसलाई सहने कुरो छैन भनेपछि उनीहरू जुर्मुराए। म बोल्दै थिएँ, अब त्यहाँ सभापतिले चाहिँ नि रोके, उनीहरूलाई रोके, उहाँलाई भन्न दिनुहोस् भनेर बिचमा कुरा काट्न पाइँदैन, अनि रोकेर मलाई भन्न दिए। मैले के भने भनेदेखि हेर्नुहोस्, अब यतातिर हाइड्रो पावरको कुरो उठाउनुहुन्छ तपाईँहरू ठ्याक्कै एक अर्कामा मिल्दै मिल्नुहुन्न। संविधान बनाउन जानुभएको 4 वर्ष 2 वर्षको लागि गएको मान्छे 4 वर्षमा 5 वर्षमा पनि तपाईँहरू संविधान बनाउनुहुन्न। त्यहाँ गएर मैले के गरेँ, कसको कुरो मान्ने? म त राष्ट्रको प्रतिनिधित्व हुने मान्छे, मलाई एउटा ठोस कुरो दिनु पर्यो, यो कुरो गर भनेर दिनु पर्यो। अब माओवादीले यो गर भन्ने है, एमाले यो गर भन्ने, काङ्ग्रेसले यो गर भन्ने, मधेसवादीले खबरदार भन्ने, मैले के गर्ने? म केही पनि गर्दिनँ, म सक्दैन सक्दिनँ। के तपाईँहरू मिल्नुहुन्छ? तपाईँहरू मिल्नुहुन्छ भने, तपाईँहरूको सहमतिमा एउटा निर्णय हुन्छ भने अक्षरस पालना गर्छु, म जे पनि गरिदिन्छु, तपाईँले भनेको 100% गर्छु। तर तपाईँहरू मिल्नुहुन्न र त्यो गर्नुहुन्न भने सकिन्न। तपाईँको केही भनाइ छ कि भन्ने कुरो उहाँले भन्नुभएको थियो। मैले के भने भनेदेखि मेरो कुरो छ, तपाईँको ब्युरोक्रेसीमा सुधार्नु पर्यो। एकजना विदेशी इन्भेस्टर त्यहाँ गयो भने बल्ल लैनो भैँसी आइपुग्यो, लैनो गाई आइपुग्यो सोध्छ। उसले यता तान्ने, उसले यता तान्ने, ऊ लुछाचुँडी। कहाँदेखि लुछाचुँडी हुन्छ भने एयरपोर्टमै लुछाचुँडी हुन्छ। त्यो ट्याक्सी ड्राइभरले यता र यता ताने हुन्छ कि त्यहाँदेखि तान्ने तान्ने, सरकारी अफिसमा पनि तान्यो। बल्ल बल्ल टोलरेट गर्ने मान्छेले फाइल सदर गर्यो, एक्जिक्युट गर्न गयो योजना चाहिँ नि स्थानीय लेभलमा मुन्द्रे, कुण्डले, एमाले, माओवादी, काङ्ग्रेसकै जान्छन् त्यहाँ। एउटै पार्टीको तिनवटा एउटै ग्रुप गरेर त्यहाँ ठग्न पुग्छन्। तपाईँहरू लगानी मैत्री वातावरण बनाउनुहुन्छ, म ल्याउन सक्छु, नत्र भने म बेमान हुन चाहन्न, किनभने झुटो कुरो बोलेर म लान्न भनेर भने। यसो हेर्दा मेरो कुरो उताउलो पनि थियो। यसो भनिसकेपछि इपिएसको बारेमा मैले के भने भनेदेखि त्यो इलिगल उसको बारेमा हेर्नुहोस्, त्यहाँ म यदि तपाईँहरूले मलाई राजदूत बनाउनु भयो भने म त्यहाँ जान्छु। त्यहाँ गएर के गर्छु भने किन जाने म? देशको स्वार्थ रक्षा, जनताको स्वार्थ रक्षाको लागि म त्यहाँ गएको भन्ने कुरो म बिर्सिन्न। तर त्यहाँ जो नेपाली दाजुभाइ दिदीबहिनीहरूले एउटा दुःख पाइराखेको छ, एउटा कुरो मलाई राम्रो थाहा छ, यहाँको नागरिकले पाउने सुविधा त्यहाँ चाहिँ नि पाइँदैन, किनभने ऊ फरेनर हो है। त्यो फरेनरले पाउने, अर्को देशले पाउने, मेरो देशका नागरिकले दाजुभाइले नपाउने हो भने म फाइट गर्छु। त्यो कूटनीतिक मर्यादा भनेर म चुप लाएर बस्नेवाला छैन। तर पाउँदै नपाउने कुरोमा त चाहिँ जा भन्छ भने म ज्यान गए पनि जान्न। तपाईँ बोलाउनुहोस् फिर्ता, मलाई त्यो आवश्यक छैन। राजदूत पद मैले खानुपर्छ भन्ने छैन है, सधैँलाई पाएको पनि होइन। 4 वर्षमा फिर्ता जाने, म 4 दिनमा जान्छु, भइहाली पो, अर्कोले भूतपूर्व राजदूत भनिहाल्छ, त्योभन्दा बढी मलाई केही पनि चाहिएको छैन भनेर मैले सिधै नियुक्ति नहुँदै मैले त्यो कुरो बोलेँ। यही कुरो म यहाँ दाजुभाइहरूलाई यहाँ आएर म्या म्या प्या प्या चाहिँ म गर्दिनँ। यदि है नियमभन्दा बाहिर, क्षमताभन्दा बाहिर छ भने मैले गर्छु, तपाईँहरूको प्रिय पात्र बन्छु म भन्दिनँ। तर माओवादीलाई हेर्ने, तामाङलाई हेर्ने, एउटा बाहुन छेत्रीलाई नहेर्ने, जातीयता हेर्ने, क्षेत्रीयता हेर्ने, अथवा नजिकको हेर्ने, टाढाको हेर्ने, गाँठ हेर्ने, नभएको नहेर्ने, यो काम मबाट हुँदैन। यो एसुरेन्स गर्छु तपाईँहरूलाई। तपाईँहरू यो सोच्नुहोस्, तपाईँहरूको यो कुरोमा यो बल मलाई कहाँबाट मिलेको छ भने तपाईँहरूको भाषणले, तपाईँहरूको अहिले तपाईँहरूले जे जे कुरो बोल्नुभयो त्यो कुरो के छ भनेदेखि खबरदार नराम्रो काम तैँले गर्न पाउँदैन, हामी पनि सहयोग गर्छु भनेर तपाईँहरूले बोल्नु भएको छ। कि नेताको जस्तै भाषण मात्रै बोले हुनु पर्यो, नत्र भने तपाईँहरूको नि जिब्रो समाउँछु, मेरो नि समाउनुहोस् है, त्यो कायम हुनु पर्यो है। नहुने कुरोलाई यति कारणले हुँदैन, हुने कुरोलाई यति कारणले हुन्छ भनेर तपाईँ भन्नुहोस्, म कन्भिन्स हुन्छु। यो कुरोलाई बिगार्न खोज्ने के नेपाली जनताको हितैषी हुन्छन्? होलान् जो तिर्न सक्ने मान्छे, लगानी गर्न सक्ने मान्छे, एउटा सामान्य गरिबको पक्षको मान्छे त्यो हुन सक्छ? हुँदैन। त्यसैले म के भन्छु भने जुन देशमा लिगल्ली जान पाइन्छ, इलिगल रूपमा जानेलाई म निरुत्साहित गर्छु भनेर मैले भने। त्यसो भनेपछि सबै मुखामुख गर्यो। अब एउटा राजदूत हुनुपर्ने मान्छे अब इपिएसमा जाने भए जा, नत्र भने इलिगललाई चाहिँ उ गर्छु भनेर भनेपछि अनि एउटा महिला चाहिँ नि यहाँ कोरियामा चाहिँ नि भड्केर एकदम औडा भएर बसेको छ, उसलाई चाहिँ नि पीडाले मर्ने अवस्थामा पुगेको छ, अनि जाने राजदूत चाहिँ नि त्यसो भन्छ। अझ महिलाहरू महिलावादी महिलाहरूले त त्यसलाई सहने कुरो छैन भनेपछि उनीहरू जुर्मुराए। म बोल्दै थिएँ, अब त्यहाँ सभापतिले चाहिँ नि रोके, उनीहरूलाई रोके, उहाँलाई भन्न दिनुहोस् भनेर बिचमा कुरा काट्न पाइँदैन, अनि रोकेर मलाई भन्न दिए। मैले के भने भनेदेखि हेर्नुहोस्, अब यतातिर हाइड्रो पावरको कुरो उठाउनुहुन्छ तपाईँहरू ठ्याक्कै एक अर्कामा मिल्दै मिल्नुहुन्न। संविधान बनाउन जानुभएको 4 वर्ष 2 वर्षको लागि गएको मान्छे 4 वर्षमा 5 वर्षमा पनि तपाईँहरू संविधान बनाउनुहुन्न। त्यहाँ गएर मैले के गरेँ, कसको कुरो मान्ने? म त राष्ट्रको प्रतिनिधित्व हुने मान्छे, मलाई एउटा ठोस कुरो दिनु पर्यो, यो कुरो गर भनेर दिनु पर्यो। अब माओवादीले यो गर भन्ने है, एमाले यो गर भन्ने, काङ्ग्रेसले यो गर भन्ने, मधेसवादीले खबरदार भन्ने, मैले के गर्ने? म केही पनि गर्दिनँ, म सक्दैन सक्दिनँ। के तपाईँहरू मिल्नुहुन्छ? तपाईँहरू मिल्नुहुन्छ भने, तपाईँहरूको सहमतिमा एउटा निर्णय हुन्छ भने अक्षरस पालना गर्छु, म जे पनि गरिदिन्छु, तपाईँले भनेको 100% गर्छु। तर तपाईँहरू मिल्नुहुन्न र त्यो गर्नुहुन्न भने सकिन्न। तपाईँको केही भनाइ छ कि भन्ने कुरो उहाँले भन्नुभएको थियो। मैले के भने भनेदेखि मेरो कुरो छ, तपाईँको ब्युरोक्रेसीमा सुधार्नु पर्यो। एकजना विदेशी इन्भेस्टर त्यहाँ गयो भने बल्ल लैनो भैँसी आइपुग्यो, लैनो गाई आइपुग्यो सोध्छ, उसले यता तान्ने, उसले यता तान्ने, ऊ लुछाचुँडी। कहाँदेखि लुछाचुँडी हुन्छ भने एयरपोर्टमै लुछाचुँडी हुन्छ। त्यो ट्याक्सी ड्राइभरले यता र यता ताने हुन्छ कि त्यहाँदेखि तान्ने तान्ने सरकारी अफिसमा पनि तान्यो। बल्ल बल्ल टोलरेट गर्ने मान्छेले फाइल सदर गर्यो, एक्जिक्युट गर्न गयो योजना चाहिँ नि स्थानीय लेभलमा मुन्द्रे कुण्डले एमाले माओवादी काङ्ग्रेसकै जान्छन्, त्यहाँ एउटै पार्टीको तिनवटा एउटै ग्रुप गरेर त्यहाँ ठग्न पुग्छन्। तपाईँहरू लगानी मैत्री वातावरण बनाउनुहुन्छ, म ल्याउन सक्छु, नत्र भने म बेमान हुन चाहन्न, किनभने झुटो कुरो बोलेर म लान्न भनेर भने। यसो हेर्दा मेरो कुरो उताउलो पनि थियो। यसो भनिसकेपछि इपिएसको बारेमा मैले के भने भनेदेखि त्यो इलिगल उसको बारेमा हेर्नुहोस्, त्यहाँ म यदि तपाईँहरूले मलाई राजदूत बनाउनु भयो भने म त्यहाँ जान्छु। त्यहाँ गएर के गर्छु भने किन जाने म? देशको स्वार्थ रक्षा, जनताको स्वार्थ रक्षाको लागि म त्यहाँ गएको भन्ने कुरो म बिर्सिन्न। तर त्यहाँ जो नेपाली दाजुभाइ दिदीबहिनीहरूले एउटा दुःख पाइराखेको छ, एउटा कुरो मलाई राम्रो थाहा छ, यहाँको नागरिकले पाउने सुविधा त्यहाँ चाहिँ नि पाइँदैन, किनभने ऊ फरेनर हो है। त्यो फरेनरले पाउने, अर्को देशले पाउने, मेरो देशका नागरिकले दाजुभाइले नपाउने हो भने म फाइट गर्छु। त्यो कूटनीतिक मर्यादा भनेर म चुप लाएर बस्नेवाला छैन। तर पाउँदै नपाउने कुरोमा त चाहिँ जा भन्छ भने म ज्यान गए पनि जान्न। तपाईँ बोलाउनुहोस् फिर्ता, मलाई त्यो आवश्यक छैन। राजदूत पद मैले खानुपर्छ भन्ने छैन है, सधैँलाई पाएको पनि होइन। 4 वर्षमा फिर्ता जाने, म 4 दिनमा जान्छु, भइहाली पो, अर्कोले भूतपूर्व राजदूत भनिहाल्छ, त्योभन्दा बढी मलाई केही पनि चाहिएको छैन भनेर मैले सिधै नियुक्ति नहुँदै मैले त्यो कुरो बोलेँ। यही कुरो म यहाँ दाजुभाइहरूलाई यहाँ आएर म्या म्या प्या प्या चाहिँ म गर्दिनँ। यदि है नियमभन्दा को महासचिव थिए, सहमहासचिव थिएँ, म तामाङ राष्ट्रिय मुक्ति मोर्चाको केन्द्रीय अध्यक्ष थिएँ र यस्तै यस्तै मेरो धेरै पदहरू पनि थिए र म एउटा तामाङको छोरो पनि हो है। अब यहाँ म राजदूतको रूपमा म यहाँ आएको छु, तामाङको छोरो भएर होइन। मेरो बाउको नाउँ चन्द्रसिंह लामा, म मेरो चन्द्रसिंह लामाको सन्तान, चन्द्रसिंह लामाको छोरो भएर म यहाँ आएको छैन। म नेपाल सरकारको प्रतिनिधिको हैसियतले म यहाँ प्रतिनिधित्व गरेर आएको छु। म माओवादी पार्टीको केन्द्रीय सदस्य भए पनि म माओवादीको प्रतिनिधित्व गरेर आइराखेको छैन। म सबै दाजुभाइ दिदीबहिनीहरूलाई विनम्रतापूर्वक के अनुरोध गर्छु भनेदेखि म कुनै पार्टीको प्याउ हुन सक्दिनँ। तपाईँहरू कुनै पार्टीमा लगेर मलाई टाँसो नलगाउनुहोस्। कतिपय मिडियाले चाहिँ नि त्यस्तो गर्ने गर्छन्, एक दुईवटा मिडिया त्यस्तो पनि हुन्छन्, तर त्यसको पछि नलाग्नुहोस्। तपाईँ सिधै आउनुहोस्, मलाई भन्नुहोस्। मेरा सहयोगी मित्रहरूले हुँदैन भन्नुभएछ भने पनि तपाईँहरू मलाई आएर कुरा गर्नुहोस्। म उहाँहरूसँग किन भएन, किन हुँदैन भन्ने कुरो पनि मैले बुझ्नुपर्छ र तपाईँको समस्या पनि म बोल्डली हेर्छु। म बोल्ड डिसिजन गर्नलाई म डराउँदिनँ। यदि देशको कानुनले अलि अन्यायपूर्ण रूपमा व्याख्या गरेको रहेछ भने पनि म त्यसलाई फाइट गर्छु। मेरो ठाउँमा सम्बन्धित निकायसँग म आफ्नो कुरो जारी राख्छु र त्यसलाई सकारात्मक रूपमा ढाल्ने कोसिस गर्छु। मलाई यो के अरे संसदीय सुनाइको बेलामा लगेर बोलाए। संसदीय सुनाइमा आएकाहरू सबै पार्टीका थिए, उहाँहरू तर मसँग नौलो चाहिँ थिएनन्, किनभने 48 सालदेखि मेरो चाहिँ नि सँगै काम गरेहरू। अब यो कमान सिंह भन्ने चाहिँ नि प्रश्न बोल्छ, म अहिले नौलो छु, एकदमै नौलो, मेरो पेसा नौलो, म यहाँ आएको नौलो। यसो हेर्दा कुनै वक्ता मित्रहरूले त पट्टै पनि भन्नुभयो, पहिलाको एम्बेसडरभन्दा उमेरले चाहिँ नि सानो देखिन्छ, अलिक काँचो कचिलो जस्तो उताउलो हुन्छ भन्नुभयो। हो, म उहाँभन्दा सानै हुँ, 60 वर्षको ठिटो हुँ, म ठिकै हुँ है। अब त्यो कारणले हुन त कतिपय कुराहरू सानै उमेर भए पनि धेरै अनुभव प्राप्त गरेका हुन्छन्। हुन त यहाँ भएका धेरै चाहिँ नि, धेरै जसो चाहिँ नि मभन्दा धेरै कान्छा होलान्, सायद मेरो छोराको चाहिँ नि उमेरकैहरू हुनुहुन्छ, तर उहाँहरूसँग पनि मैले सिक्नुपर्छ भन्ने कुरो म अनुभूत गर्छु। त्यो कुरो मैले अहिलेसम्म सिकेको छु र यो कुरो आजको अन्तर्क्रिया कार्यक्रमलाई मैले स्वीकार गरेको कारण पनि के छ भनेदेखि म नौलो मान्छे, धेरै नेपाली दाजुभाइ यहाँ हुनुहुन्छ, कमसे कम यहाँ थुप्रै नेपालीहरूको संस्था केही नभए पनि 400-500 जनालाई प्रतिनिधित्व गर्ने संस्थाहरू छन्, त्यो चाहिँ नि 40-50 वटाको सङ्ख्यामा छन्। तिनका प्रतिनिधिहरू आउँछन् भनेपछि तिनीहरूको कुरो सुन्न सक्छु भनेर भने आज मैले कोरियामा बसेका नेपालीहरू सिङ्गो कोरियालाई मैले यहाँ अनुभूत गर्ने एउटा सानो अवसर पाएको छु। त्यसैले धेरै कुरो मैले बुझ्न सकेको छु, धेरै कुरो मैले जान्न खोजेँ, तर यसो हेर्दा धेर भनेको छ जस्तो लाग्दैन, तर पनि केही कुरोहरू मैले कोरियालाई अनुभूत गर्ने, आङ्कलन गर्ने कुराहरू चाहिँ नि मैले यहाँ बुझेको छु। अब रह्यो कुरो, म हेर्नुहोस् अघि नै भनिसकेँ, म पेसा परिवर्तन गरेर आएको भनेको कुरो के भने मेरो मुख्य पेसा चाहिँ नि राजनीति थियो। म आउनुभन्दा अगाडि पनि माओवादीको केन्द्रीय सदस्य थिएँ। म आदिवासी जनजाति, अब मान्छे चाहिँ प्रश्न बोल्ने, अब सेवा चाहिँ कूटनीतिक, अलिअलि के के नमिले जस्तो, यसले केही बक्छ कि भनेर प्रश्नहरू पनि अलिक घोचपेल गर्ने खालको प्रश्नहरू पनि त्यो बकाउने खालको के है, त्यस्तो खालको प्रश्न उ गरेको थियो। प्रश्न के थियो भने दुईजना महिलाले कुरो उठाएको थियो, कोरियामा चाहिँ नि 20 वर्षको एउटा महिला 60 वर्षको बुढासँग बिहे गरेर जान्छ, एयरपोर्टबाट भाग्छ, ऊ इलिगल हुन्छ, त्यो समस्या तपाईँले कसरी चाहिँ नि समाधान गर्नुहुन्छ? प्रश्न त्यो थियो। दुईजना महिलाले प्रश्न गरे। अनि नेपाली काङ्ग्रेसका लक्ष्मण घिमिरेले चाहिँ नि के भन्नुभयो भने, लामाजी तपाईँ त लामो समय राजनीतिमा लागेका मान्छे, तपाईँको राजनीति कस्तो हो हामीलाई थाहा छ, हामीले फेस गरेका छौँ। 48 सालदेखि तपाईँ हाम्रै सँगसँगै काम गरेका मान्छे, तपाईँ कूटनीतिक नियोगमा कसरी फिट हुनुहुन्छ, के गरी फिट हुनुहुन्छ? तपाईँको इन्ट्रेस्ट त्यहाँ होइन होला। प्रत्येक पटक चुनाव आउँदा तपाईँ उठ्ने मान्छे, अब राजदूत भएर त चुनावमा उठ्न सक्नुहुन्न नि। त्यसैले अहिले इन्भेस्टमेन्टको निम्ति सरकारले चाहिँ नि इन्भेस्टमेन्ट इयर मनाउँदैछ, इकोनोमिक डिप्लोमेसीको कुरो उठाइरहेका छ। तपाईँ नेपालमा इन्भेस्टमेन्ट कति भित्राउनुहुन्छ भनेर पनि सोधे है। अब त्यस्तै किसिमले हाम्रो एमालेको भीमाचार्यले पनि त्यही कुरोसँग सम्बन्धित कुराहरू उठाए। अब यो सबै कुरो भन्दा म यहाँ समय मलाई त्यति छैन, मलाई थाहा छ, तर एउटा कुरो यहाँ उठेका कुराहरूलाई यसले जवाफ दिन्छ कि भन्ने कुरो मलाई लाग्दछ। त्यसैले यो कुरो भन्दा राम्रै हुन्छ, सेयर हुन्छ भनेर मैले यो कुरो भन्न लागेँ। मैले के भने भने इपिएसमा अब नेपालीहरू जान पाउँछन् भने के हो भने वैधानिक ढङ्गले जान पाइन्छ। अब 5-6 लाख तिर्न चाहिँ नि तयार हुने ठाउँमा 60,000ले चाहिँ नि जान पाउने अवसर छ। यो अवसरलाई नेपालीहरूले बिगार्ने कि यसलाई चाहिँ नि कायम गरेर अगाडि लाने,